नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडस्टार 95.3 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम रेडस्टार विशेष लिएर मंगल बास्कोटी उपस्थित भएको छु। हामी रेडस्टार विशेष मार्फत यस क्षेत्रमा भएका समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र विशेष गरी विकास निर्माणसँग रहेर हामी चर्चा परिचर्चा बहस कुराकानी हामी तपाईँको माझमा गर्दै आएका छौँ। स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिहरू प्रत्येक प्रत्येक नगरपालिका हुँदै वडासम्म जुन सिंहदरबारको अधिकार घर घरसम्म पुर्याउँछु भनेर जुन वचनबद्धता गर्नुभएको थियो, अहिले आफ्नो निर्वाचन क्षेत्रमा जुन उहाँहरूले जित्नु भएको थियो वडाहरूमा उहाँहरूले विकासको लहर ल्याउनु भएको छ भन्ने विभिन्न सञ्चार माध्यमहरूबाट आइरहेको छ र भने केही ठाउँमा विकास नै भएन, जनताले अझै स्थानीय तहको अथवा सिंहदरबारको अनुभूति गर्न पाएनन् भन्ने खालका गुनासोहरू पनि आउने गर्दछन्। हामी आज कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 5 मा छौँ, जुन स्थानीय तहको निर्वाचन पश्चात अथवा सङ्घीयताको कसरत भइरहँदा विभिन्न आश्वासन छरेर विभिन्न आफ्ना घोषणा पत्रहरूमा वचनबद्धता दिएका थिए। उहाँहरूले जुन जनताहरूको जीवनशैलीसँगै वडाको मुहार नै फेर्ने कसम खाएर जनतामाझबाट अनुमोदन भएर आउनुभएका वडा अध्यक्षहरूले के गर्दै हुनुहुन्छ? 2 वर्ष कार्यकाल जाँदैछ। एउटा आर्थिक वर्ष 2074-75 थियो भने अहिले 75-76 को अन्तिम सङ्घारमा हुनुहुन्छ उहाँहरू। अहिलेसम्म आर्थिक वर्ष 2075-76 मा के कति कामहरू सजिलै सहज तरिकाबाट विकास निर्माणका कामहरू सम्पन्न गर्नुभयो र भर्खरै मात्रै लम्कीचुहा नगरपालिकाको प्रत्येक वडाहरूले आफ्नो टोल भेलाहरू सम्पन्न गरेर वडा भेलाको तयारीमा रहेका छन्। लम्कीचुहा नगरपालिका वडा नम्बर 5 ले पनि जेठ 29 गते जुन वडा भेलाको आयोजना गर्दैछ र सँगसँगै छाउपडी गोठ मुक्त वडाको रूपमा पनि उहाँले घोषणा गर्ने प्रयत्न गरिराख्नु भएको छ, जुन वडा अध्यक्ष हुनुहुन्छ माया बिष्ट। हामी वडा भेलाको पूर्व सन्ध्यामा छौँ र विकास निर्माणसँग विशेष जोडिएर कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथि वडा अध्यक्ष वडा नम्बर 5 का महिला नेत्री अथवा विकासको लहर ल्याउँदै हुनुहुन्छ उहाँले विकास निर्माणमा प्रतिबद्ध कटिबद्ध वडा अध्यक्ष माया बिष्टसँग कुराकानी गर्छौँ। वडा अध्यक्ष, उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
विशेष गरी स्थानीय तहको निर्वाचन पश्चात यहाँ जनप्रतिनिधि भएर वडा नम्बर 5 मा आउनुभयो। विकास निर्माणको सवालमा कुराकानी गर्दा आर्थिक वर्ष 2074 यहाँहरूको परीक्षणकाल रह्यो। आर्थिक वर्ष 2074 परीक्षणकाल थियो भने 75-76 यहाँहरूले त विकास निर्माणको लहर ल्याउनु भयो या भएन? जनताले कतिको विश्वास गरेका थियो, त्यो विश्वास अनुरूप यहाँहरूले काम गर्नुभएको छ कि छैन?
हामीले अब यसरी भन्नुपर्दा लम्कीचुहा नगरपालिकाको सम्पूर्ण वडाहरूले स्थानीय तहपछि पुनः केही प्रतिपक्षहरूले काम भएन भनेर एकातिर बोलिराखेको मिडिया मार्फत या पत्रिका मार्फत लेखिराखेको अवस्थामा पनि म के भन्न चाहन्छु भने उहाँहरूले प्रत्यक्ष आँखा खोलेर हेर्नुपर्छ। स्थानीय तहहरूमा र अहिले हिजोको राजनीति संयन्त्र र अहिलेको स्थानीय तहले गरेको विकास हाम्रो आँखा अगाडि, हाम्रो नजर अगाडि प्रत्यक्ष रूपमा देखिएको छ। लम्कीचुहाका सम्पूर्ण कटान क्षेत्रहरूमा अहिले तटबन्धन अगाडि बढिराखेको छ। प्रत्येक खोलामा, प्रत्येक ठाउँमा झुलुङ्गे पुल तयारी अवस्थामा छन्। कलभर्टहरू, ह्यामपाइपहरूको त कुरै नगरौँ। र यसरी भन्दा सम्पूर्ण वडा नगरको हिसाब सवालमा पनि लम्कीचुहा मात्रै नभएर सम्पूर्ण ठाउँमा विकासको तीव्र गति लगिराखेको अवस्था म भन्न चाहन्छु। र लम्कीचुहा नगरपालिका वडा नम्बर 5 को सवालमा भन्नुपर्दा नि हाम्रो लम्कीचुहा 5 को सवालमा जुन विगतका दिनदेखि प्रत्येक वर्षमा राजनीति संयन्त्रले हालेको कटानलाई तटबन्धन टुक्रा टुक्रा गरी हालेको तटबन्ध र त्यो गएको बजेट हेर्ने हो भने अहिले तपाईँहरूले प्रत्यक्ष हामीले हेर्न सक्छौँ। लम्कीचुहाको रोडा खोलामा 5 नम्बर वडाको रोडा खोलामा पूर्ण अवस्थामा तटबन्धन सुरुवातको अवस्थामा छ र अहिले विकासको गति हामीले प्रत्यक्ष रूपमा यहाँका जनता र यहाँका सम्पूर्ण मान्छे स्थानीय तहका यहाँका सम्पूर्ण स्थानीयले हेर्न सक्नुहुनेछ। लम्कीचुहा नगरपालिका वडा नम्बर 5 का सम्पूर्ण बाटाहरू ग्राइबिल छन्। अहिले थप खाल्डाकुल्टी भएको ठाउँमा पनि थप ग्राइबिल सुरुवातमै छ र स्थानीय सरकारको नजर त्यहाँ गएको छ। र हिजोका दिनमा हामीले प्रतिबद्ध भएर घोषणापत्रमा बोलेका कुराहरू ती सब केही कुराहरू पुरा भएको मैले पुरा नभए पनि त्यो सुरुवाती अवस्थामा भएको मैले महसुस गरेको छु। र केही प्रतिपक्ष व्यक्तिले काम भएन भन्ने कुराहरू भए तापनि म यसलाई कामको सुरुवाती भएको भन्ने ठान्न चाहन्छु, उहाँहरूलाई भन्न चाहन्छु। र लम्कीचुवा वडा नम्बर 5 को सवालमा विकास हेर्नुपर्दा हामीले अहिले विगतका वर्षदेखि जुन झुलुङ्गे पुलको एउटा निर्माण नहुन सकेको अवस्थामा रोडा खोलामा दुईवटा झुलुङ्गे पुल अहिले निर्माण को तयारीमा छन्, अब पूर्ण हुने अवस्थामा छन्। र हामीले विगतका दिनदेखि यहाँका महिलाहरूले एक मुठो खर उठाएर आमा समूहले गरेको स्वास्थ्य क्लिनिक अहिले खोप क्लिनिक पनि अहिले पूर्ण अवस्थामा उहाँ महिला दिदीबहिनीहरूलाई हामीले कम्तीमा फेनसहितको व्यवस्था गरी त्यहाँ आउने दिदीबहिनीहरूलाई विशेष गरी बसाल्ने समेत त्यहाँको हामीले सेवा दिने मैले अवसर जुटाइदिएकी छु। र अर्को हामीले जो नर्मदा सामुदाय वनमा रहेको जो नगर स्वास्थ्य क्लिनिक थियो, त्यो स्वास्थ्य क्लिनिकको पनि हामी जगको तयारीमा छौँ। यसलाई पनि अर्को वर्ष आउने वर्षमा यसलाई हामीले पूर्ण यो भवनसहितको त्यहाँ एक भवनसहितको त्यहाँ प्रस्तुति गृह बनाउने हामीले लक्ष्य लिएका छौँ। र त्यसै गरी कम्तीमा पनि कालो पट्टे 1 किलोमिटर 500 मिटर एउटा र थप बचेको पैसा 50 लाखको कालो पट्टेमा पनि थप 22 3 किलो 350 मिटर अरू थप कालो पट्टे पनि 5 नम्बर वडाभित्रै भएको छ। र अरू सम्पूर्ण कुराहरू भन्नुपर्दा हामीले विद्यालयहरूमा पनि प्रत्येक विद्यालयहरूमा विद्यालय सुधारका योजना, छात्रवृत्तिका योजना र सम्पूर्ण योजनाहरू हामीले सुरु गरेका छौँ। र जुन अहिले किसान दाजुभाइहरूका लागि पनि हामीले ओडाको तर्फबाट हामीले सिँचाइ बोरिङ भनेर 8वटा राखेका थियौँ। र त्यसै गरी लम्कीचुवा नगरपालिका वडा नम्बर 5 को यहाँका किसान दाजुभाइहरूको मुहार फेर्नका लागि एउटा ज्ञान केन्द्रको धान बलक कार्यक्रम पनि हामीले सुरु गरेका छौँ। त्यो धान बलक कार्यक्रम मार्फत हामीले 16वटा बोरिङ यहाँका किसान दाजुभाइ जो गर्छौँ हामी किसान गर्छौँ भन्ने उहाँहरू अगुवा अग्रसर भएका दाजुभाइलाई हामीले 16वटा बोरिङ अहिले टोल टोलमा वडा सदस्यको नेतृत्वमा हामीले बोरिङहरू उहाँहरूलाई दिइराखेका छौँ। र पुनः हामी उहाँहरूलाई 7वटा पावर टिलरको पनि हामीसँग कुरा रहेको छ। र प्रत्येक टोलबाट जो इच्छुक हुनुहुन्छ उहाँहरूले जो पैसा 50% अनुदान छ त्यसमा 50% अनुदानमा उहाँहरूले आफूले उठाउने जो पैसा छ त्यो रकम उठाएर उहाँहरूले लिनुहुन भनेर उहाँहरूलाई जानकारी गराएका छौँ। र त्यो मार्फत पनि हामीले यहाँका किसान दाजुभाइहरूको पनि भोलिका दिनमा पक्कै पनि मुहार फेर्ने अनुभूति हामी गरेका छौँ भन्न चाहन्छु म। र सम्पूर्ण सवालहरूमा विभिन्न कुराहरूमा महिला अन्तर्क्रियाका कुराहरू छन्, सम्पूर्ण कार्यक्रमहरू महिला क्षमताका कुराहरू छन् र हामीले नेतृत्वका कुरा छन्। यी कुराहरूमा पनि हामीले पहिलो वर्ष अहिले सुरुवातमा छौँ र सुरुवात गरेका छौँ। पक्कै पनि हामीले यो विकासको लहर लम्कीचुवा 5लाई धेरै गर्छु भन्ने मैले आँट गरेको छु र महसुस पनि गरेको छु म भन्न चाहन्छु।
जस्तो अध्यक्षज्यू यहाँले कुरा गर्नुभयो, विभिन्न विशेष गरी भौतिक पूर्वाधारहरूतिर यहाँहरूले विशेष जोड दिनुभएको छ विकास निर्माणमा।
हजुर
जुन आर्थिक वर्ष 2075-76 जुन बजेट विनियोजन गरेको थियो नगरपालिकाले 32 लाख रुपैयाँ, जुन 32 लाख रुपैयाँमा तपाईँहरूले गर्नुभएका सम्पूर्ण कामहरू, विकासका कामहरू प्रभावकारी भए भन्ने यहाँलाई लागेको छ कि छैन?
हजुर। मलाई कस्तो लागेछ भने 32 लाख जुन हामीले विनियोजन गऱ्यौँ यो भित्रको सम्पूर्ण कामहरू हामीले प्रभावकारी नै भएको छ, किन सम्पन्न भएको मलाई महसुस भएको छ।
प्रभावकारी ढङ्गबाट सम्पन्न भइरहेछन्?
किन भन्दा हामी स्थानीय तह, स्थानीय सरकार, स्थानीय ठाउँमा बस्ने भएकाले साँझ बिहान हामी यहाँका जनप्रतिनिधिहरू त्यो क्षेत्रमा लागेका कारणले पनि हामीले यो चाहिँ अनुभूति गरेका छौँ।
जस्तो अब एउटा कुरा, स्थानीय तहको निर्वाचन पश्चात यहाँहरूले जनताको घर घरमा हामीले चाहिँ सिंहदरबारको अनुभूति गराउँछौँ भनेर भन्नुभएको थियो। अहिले जोस वडा कार्यालय पनि तपाईँहरूले चाहिँ यहाँ सञ्चालन गर्नुभएको छ।
हजुर हजुर
भर्खरै मात्र तपाईँहरूले आज जुन जेठ 28 गतेका दिन यहाँहरूले शिलान्यास पनि गर्नुभएको छ वडाको भवनको।
हजुर हजुर।
जुन विशेष गरी भौतिक पूर्वाधारतिर यहाँहरूको चासो गयो, तर विशेष गरी अझै सामाजिक विकासतर्फ यहाँहरूको चासो जान नसकिया हो या समेट्न नसक्नु भयो? सामाजिक विकासतिर अलि विकास कम भयो भन्ने लागिरहेछ, के लाग्छ तपाईँलाई, साँच्चै हो त?
तपाईँले कस्तो महसुस गर्नुभयो? भौतिक पूर्वाधार जो अधुरो अवस्थामा रहेका जो होइन तिनीहरूलाई त हामीले सम्पन्न गर्नु पर्यो नि पहिलो कुरा होइन। जो जस्तै विगतका वर्षदेखि जो भवनहरू बनाएका छन् ती अधुरा भवनहरू, भौतिक पूर्वाधारका केही योजनाहरू अधुरा भएकालाई पुरा गरिसकेपछि हामीले सामाजिक विकासतिर पनि तपाईँहरूको यहाँका जनताको माग, यहाँका जनताको इच्छा अनुसार सामाजिक विकासमा हामीले कुन क्षेत्रमा काम गर्नुपर्ने हो, कुन क्षेत्रमा के यहाँ गर्नु, सामाजिक विकासको तर्फमा उहाँहरूले हामीलाई सुझाव दिनुभयो भने पनि हामी पक्कै पनि त्यो सामाजिक विकासलाई पनि दोस्रो आउने हामीले 76-77मा पनि हामी त्यो लैजानेछौँ, यो वडाले लैजानेछ। एक त हाम्रो लम्कीचुवाको 5 नम्बर क्षेत्रमा हाम्रो कम्तीमा पनि 32 लाख सबैभन्दा थोरै बजेट हाम्रो भएको कारणले पनि हामीले धेरै कुराहरू समेट्न नसकेको अवस्था पनि होला र हामीले यति मात्रै हो, यो सकिँदैन भन्ने कुरा छैन। विगतका वर्ष हेर्ने हो भने हामीले यहाँका दाजुभाइ तथा यहाँका जनताहरूले एकदम दुःख पाएको अवस्था होइन, ती अवस्थाहरूमा पनि हामीले लम्कीचुवाको क्षेत्रभरिमा नगरपालिका धाउनुपर्ने कामहरूलाई पनि हामीले स्थानीय तहमा यो स्थानीय वडामा ल्याएर जनताको घरमा हामी जनप्रतिनिधिहरू उहाँहरूले भनेको कम्तीमा 15 मिनटमा हामी उहाँहरूको घरमा पुगेर पनि हामीले उहाँहरूलाई सेवा दिएका छौँ म भन्न चाहन्छु। र हामीले धेरै सामाजिक क्षेत्रमा विकास गर्नुपर्छ भन्ने मेरो पनि मान्यता रहेको छ र यी कुराहरू सम्पूर्ण यहाँका जो टोलबाट उठेर आएका योजना छन्, जो टोलबाट छानिएर आएका योजना छन्, यिनीहरूलाई प्राथमिकरण गर्न हामीले गर्नुपर्छ र प्राथमिकरणमा हाम्रो ध्यान जानेछ भनी भन्न म चाहन्छु।
अब धेरै हामी कुरा, किनकि हामी वडा टोल भेला सम्पन्न गरिसके पश्चात यहाँहरूले वडा भेलाको तयारी गरिराख्नु भएको छ।
हजुर
वडा भेलाको हामी पूर्व सन्ध्यामा छौँ। वडा भेलामा गइरहँदा जनतामाझ यहाँहरूले के लगेर जानुहुन्छ?
हजुर।
वडा भेलामा प्रस्तुत के हुन्छ?
अब हामीले यसरी भन्नुपर्दा मङ्गलजी, लम्कीचुवाको 5 नम्बर वडामा मैले उसरी भन्नुपर्दा हिजोका दिनमा स्थानीय सरकारले के गर्यो भन्ने कुराहरू पनि छ, तर हामीले परिवर्तनका कुराहरू पनि धेरै गरेका छौँ। पहिलो कुरा त लम्कीचुवा नगरपालिकाको 5 नम्बर वडामा विगतको 74-75मा पनि हामीले धेरै काम गरेका थियौँ। यो लम्कीचुवाको 5 नम्बर वडाको म एउटा महिला वडा अध्यक्ष भए तापनि मैले विगतका म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु जो यहाँ जेसिबी टिप्पर हालेर हामीलाई गराइबिलमा सहयोग गर्नुभएको थियो। सम्पूर्ण उहाँ दाजुभाइहरूलाई म सम्झिन चाहन्छु। आज उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रो 26 लाख बजेट नाग्दा उहाँहरूले कम्तीमा 32 लाख बजेट बढी काम गर्दा पनि उहाँहरूले हामीलाई 10% घटाएर उहाँहरूले लिनुभएको थियो। ती दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। वडा अध्यक्ष भएको कारणले मैले उहाँहरूलाई 10% घटाएर पनि मैले 26 लाख बढीको काम गरेको छु यो वडामा। र आउने क्रममा पनि म त्यो महसुस गर्न उहाँहरूलाई सम्झिन चाहन्छु। र हामीले यो वडामा लैजाँदा भोलि जो हाम्रो वडा भेला छ त्यहाँमा हामीले वडा भेलामा लैजाँदा जो हामीले वडामा सबभन्दा पहिलो लम्कीचुवा नगरपालिकाको 5 नम्बर वडामा हामीले छाउगोठ मुक्त घोषणा गर्ने पनि जमर्को गरेका छौँ। किनभने त्यसलाई जनचेतना र जनचेतनालाई एकदम अगाडि बढाउनु र चेतना मुक्त गराउनु पनि ठुलो कुरा हो, यो ठुलो सवाल हो भन्न चाहन्छु। विगतका वर्षदेखि मान्छेको दिमागमा गाडिएर बसेको चिजलाई निकालेर फाल्नु पनि यो एकदम ठुलो कुरा हो। यो पनि हामी उहाँहरू जनता सामु लैजान्छौँ। र मैले भन्नुपर्दा उसरी हामी भोलि हामीले गत 74-75मा गरेका सम्पूर्ण योजनाहरू काम सम्पन्नका योजना पनि हामी वडा भेलामा लैजानेछौँ। र 76-77मा हामी के काम गर्नेछौँ र केलाई मूल्याङ्कन, केलाई प्राथमिकरण दिने भन्ने कुराहरू पनि हामी त्यो वडा भेलामा लैजानेछौँ म भन्न चाहन्छु। र विशेष गरी हामीले त्यो वडा भेलामा जुन टोलबाट आएका योजनाहरूलाई छानेर प्राथमिकरणमा लिने मैले प्रतिबद्धता गरेको छु।
जस्तो वडाध्यक्षज्यू, टोल भेला यहाँहरूले सम्पन्न गरिसके पश्चात तपाईँहरूसँग विभिन्न खालका ती योजनाहरू आएका छन्, जनताले अपेक्षा गरेका छन्।
हजुर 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 हजुर
विशेष गरी त्यसमा के कस्ता खालका योजनाहरू आएको छन्, के कस्ता खालका योजनाहरू तपाईँले प्राथमिकरणमा राख्नुहुन्छ?
हजुर। अब यसरी मैले भन्नुपर्दा त हामीले सम्पूर्ण टोलबाट सम्पूर्ण योजना आएका छन् हैन, सानादेखि ठुलासम्म योजनाहरू आएका छन् टोल टोलबाट। अब गराइबिलमा प्रत्येक अब गराइबिल र कालोपट्टि हेमपाइपमा कम आएको छ। अब हामीले लम्कीचुवाको 5 नम्बर वडालाई हेर्नुपर्दा विगतका वर्षदेखि पनि म के भन्न चाहन्छु भने हामीले लम्कीचुवाको विभिन्न क्षेत्रमा कालो पट्टी पिच बाटोहरू बढी भएको देखिन्छ। यो क्षेत्रलाई पहिलो त मैले के भन्छु भने मोतीपुरदेखि कम्तीमा यो चौरी स्कुलसम्म विद्यालयसम्म कालो पट्टी पिच हुनुपर्छ बाटो, यसलाई प्राथमिकरणमा यहाँका दाजुभाइहरूले राख्नुपर्छ। यसै गरी हाम्रो वडा कार्यालय पनि यस नजिक भएका कारणले त्यहाँसम्म जोड्नका लागि माननीय सभासदज्यूहरूले पनि सभासद कोषको पैसा पनि हामीलाई कम्तीमा।
रकमदार गर्नुपर्छ। उहाँहरूसँग अनुरोध पनि गर्नेछौँ हामीहरू। र यो कम्तीमा विद्यालय साइन्स विद्यालयसम्म यो बाटो पिच गराउने हामीले पहिलो प्राथमिकतामा राख्नेछौँ। र अरू पहिलो दोस्रो चरणमा र स्वास्थ्य र शिक्षालाई हामीले अगाडि लैजानुपर्छ र स्वास्थ्य सुधारका योजना जुन विद्यालय सुधार योजना हामी ल्याउनेछौँ र विद्यालय सुधार योजना ल्यायो भने पक्कै पनि हाम्रा यहाँका सम्पूर्ण विद्यालयहरू राम्रोसँग चल्यो भने शिक्षामा यहाँका हाम्रा भाइ बहिनीहरूले राम्रो शिक्षा लिनमा उहाँहरूलाई अनुभूति हुनेछ र हामीले सहज वातावरण बनाउनेछौँ। र विद्यालय सुधार योजना ल्याइसकेपछि स्वास्थ्यको क्षेत्रमा पनि निकै विकास गर्नुपर्छ। यहाँका महिला स्वयंसेविका दिदीहरूले पनि विगतका वर्षदेखि सेवा गरिराख्नु भएको छ स्वास्थ्य क्षेत्रमा र यो 5 नम्बर वडामा स्वास्थ्यको भवन निर्माणसहित प्रसुति वार्ड बनाउने पनि मैले गरेको त्यो सवाल पनि छ। यो पनि पहिलो चरणमा हामी राख्नेछौँ। र अरू सम्पूर्ण कुराहरू जुन महिला दिदीबहिनीहरू कृषिको क्षेत्रमा छ, कृषिको क्षेत्रमा पनि हामीले आधुनिकरण, कृषिलाई आधुनिकरण गर्ने गरी यहाँका किसान दाजुभाइहरूलाई व्यवसायमूलक बनाउन लागि त्यो कृषि क्षेत्रमा पनि जो यो हाम्रो ज्ञान केन्द्रको कार्यक्रम पनि त्यो मार्फत पनि जोड दिने हामीले कम्तीमा वडा समितिले त्यो खालको पनि प्राथमिकरणमा लिने गरेको छ। र अर्को सवालमा महिला दिदीबहिनीहरूका लागि जुन कार्यक्रम महिला लक्षित कार्यक्रम छन् र महिला लक्षित रोजगारमूलक कार्यक्रम हामीले ल्याउनुपर्छ। र विगतका वर्षभन्दा पनि अहिले यो वर्षको जोड म महिलाहरूमाथि बढी दिनेछु म भन्न चाहन्छु। र सिँचाइको क्षेत्रमा पनि कुन क्षेत्रमा नपुगेका विभिन्न कुराहरू छन्, जो सिँचाइ मोटरका कुराहरू छन्, हामीले बोरिङ मात्रै पहिला दिएका थियौँ भने आउने वर्षमा मोटर मात्रै जो बोरिङको पाइप मात्रै भएर मोटर नभएका दाजुभाइलाई पनि मोटर पनि दिनुपर्छ भन्ने खालको त्यो योजनालाई पनि हामीले हेर्नुपर्छ म भन्न चाहन्छु। समग्र सवालमा हामीले लम्कीचुहा नगरपालिकाको 5 नम्बर वडालाई जो यस विषयमा भन्नुपर्दा यहाँ झुलुङ्गे पुलको विशेष गरी दुईटा तयारी अवस्थामा छन्, निर्माण अवस्थामा छन्। र यसमा विशेष गरी हामीले जो अमौरी जोड्ने, अमौरी यो जोड्ने जो हाम्रो वडा कार्यालयदेखि सिधै इटाभट्टादेखि अमौरी जोड्ने हामीले एउटा पक्की पुलको निर्माण गर्नुपर्छ। यो पनि यसमा पनि हामीले विशेष गरी जोड दिनुपर्छ म भन्न चाहन्छु।
अध्यक्षज्यू, जस्तो एउटा छ नि, तपाईँहरूले टोलदेखि अहिले चाहिँ वडा भेलाको आयोजना गर्दै हुनुहुन्छ, टोलदेखि आएर वडासम्म आइरहँदा विकास निर्माणका जुन जनताले दिएका छन् विभिन्न विकास योजनाहरू हाम्रो चाहिँ यो पारिदिनु पर्यो, यो पारिदिनु पर्यो भनेर उहाँहरूले चाहिँ एउटा चाहिँ अपेक्षा गर्नुभएको छ।
हजुर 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 हजुर
तर धेरै जनताको गुनासो विगतका दिनदेखि नै एउटा राजनैतिक संयन्त्र हुँदादेखि एउटा चाहिँ जुन झ्यालबाट घुसाइएका योजनाहरू पास हुन्थे, हगि एउटा चाहिँ झ्यालबाट केही नजिकका आसेपासेहरूलाई ल्याएका उहाँहरूले ल्याएका योजनाहरू पास गरिन्थे।
हजुर हजुर
अझै पनि त्यो जनतामा अझै पनि यथावत छ कि अझै पनि हामीले दिएका ती योजनाहरू कतै पर्ने होइनन् कि अथवा आफ्ना आसेपासेका आफ्ना नजिकका मान्छेहरूका घर नजिकैका विकास निर्माण हुने हुन्, हाम्रा चाहिँ छुट्ने हुन् भन्ने खालको अझै जनतामा आशंका छ। ओके, अब यसलाई चाहिँ इमान्दारितापूर्वक जनतामा जुन दिएका योजनाहरूलाई प्राथमिकरणमा लैजानुहुन्छ या कसरी लग्नुहुन्छ यसलाई?
हजुर। विशेष गरी त म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँले गम्भीर एकदम क्वेसन सोध्नुभयो मलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जुन यो मलाई यो लाग्छ आफ्ना आसेपासेले दिएका झ्यालबाट दिएका योजना तपाईँहरूलाई प्रष्ट म भन्न चाहन्छु। र यहाँ आसेपासे को भन्नु को छ र अहिलेको जमानामा कोही आसेपासे हुन्छ? विगतको राजनीतिक संयन्त्र जस्तो यो स्थानीय सरकार कहाँनिर देखेको छ? यो त देखेकै छैन। हामीले प्रत्यक्ष रूपमा हेर्नुपर्दा यसमा कुनै पनि आसेपासेले मात्रै योजना पाएको छैन। प्रत्यक्ष रूपमा अहिलेको सवालमा हेर्नुपर्दा विकासका योजनाहरू माथिबाटै प्रष्ट रूपमा जनजाति, महिला लक्षित, कृषि, भौतिक निर्माण, सम्पूर्ण शिक्षा, स्वास्थ्य भनेर छुट्टिएर आएको हुन्छ। त्यसैमा पनि हामीले आसेपासेलाई बढी योजना दियौँ भने देशको विकास हुन्छ, हाम्रो वडाको विकास हुन्छ। म के भन्न चाहन्छु भने लम्कीचुहा नगरपालिका वडा नम्बर 5 को क्षेत्रमा पारिवारिक रूपमा कम एकदम मैले आसेपासे भन्दा पनि जनताको इच्छा अनुसार सानो बच्चादेखि बुढो मान्छेको सुझाव सल्लाह अनुसारको काम गरेको मैले महसुस गरेको छु।
अध्यक्षज्यू, मैले उनीहरू कुरा काटेँ। तपाईँलाई दिएका जुन टोल भेडाबाट आएका छन् योजनाहरू छन्, ती योजनाहरूलाई इमान्दारितापूर्वक जनताका जुन छन् इच्छा आकाङ्क्षा ती योजनामा समेटिएका छन्, इमान्दारितापूर्वक यहाँले चाहिँ प्राथमिकरणमा लैजानुहुन्छ भनेर जनतालाई कसरी विश्वस्त पार्नुहुन्छ?
हजुर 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 हजुर। मैले के भन्छु भने विगतका वर्षहरूमा पनि जो हामीले गत वर्ष काम गरेका छौँ नि, 74-75मा पनि उहाँहरूले हामीले धेरै कामहरू गरेका छौँ, सम्पन्न गरेका छौँ। ती कामहरूलाई हेर्दा पनि उहाँहरूले भन्न सक्नुहुन्छ, उहाँहरूले विश्वास गर्नुपर्ने आधार छ। म वडा कार्यालय स्थानीय तह तपाईँहरूको घर दैलोमा छ, तपाईँको ठाउँमा तपाईँको क्षेत्रभित्र छ। तपाईँहरूले दिएका सल्लाह र सुझावहरू, तपाईँहरूले दिएका योजना नल्याएर अनि म के 5 नम्बरले 2 नम्बर वडाको योजना ल्याउँछ त? ल्याउँदैन नि। अनि मैले कुन ठाउँमा विकास गर्ने? त्यो योजना मैले झ्यालबाट छिर्यो भने छुट्टै अर्को ठाउँमा त मैले विकास गर्ने होइन नि। म जनप्रतिनिधि भएकै यहाँको लागि हो, स्पष्ट 5 नम्बर वडाको लागि हो। मेरा 5 नम्बर वडा कुनै दायाँ बायाँ जनता छैनन्, सम्पूर्ण ठाउँमा मैले विकास गर्नुपर्छ भन्ने मेरो ध्यान पुगेको छ। विश्वस्त रूपमा उहाँहरूले दिएका योजना पास हुन्छन्, ढिलो चाँडो होला, प्राथमिकतामा 1 नम्बर 2 नम्बरमा पर्ला, सम्पूर्ण योजना उहाँहरूकै हुन्छन्। जनताले दिएका योजनाहरूमा काटछाँट हुने छैन। उहाँहरूले दिएका योजना सम्पूर्ण रूपमा हामी विकास गर्नेछौँ म भन्ने प्रतिबद्धतासहित उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
अध्यक्षज्यू, यहाँहरूले गत वर्ष विकास निर्माण एकदमै द्रुत गतिमा युद्ध स्तरमा थियो, जुन विशेष गरी तपाईँहरूले भौतिक पूर्वाधारतर्फ बाटोलाई लिनुभयो, बाटोलाई लग्नुभयो, धमाधम तपाईँले 40-30 फिट बाटोहरू लग्नुभयो सबै ठाउँमा।
हजुर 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 हजुर
तर अहिले यहाँले पनि सरसर्ती सबै ठाउँको अनुगमन गर्नुभयो होला, धेरैको जग्गा पनि काटिया छ, अझै यो बर्खामा पनि काटिन्छ।
हजुर हजुर हजुर।
यहाँहरूले गत वर्ष पनि भन्नुभएको थियो हामी आर्थिक वर्ष 2075-76मा ढल निकासलाई पहिलो प्राथमिकता दिन्छौँ भनेर कसम पनि खानु भएको थियो, तर भएन। अब के हुन्छ?
यस विषयमा भन्नुपर्दा लम्कीचुवा नगरपालिकाको वडा नम्बर 5 को क्षेत्रमा मात्र सन्दर्भमा भन्छु म, हाम्रो यो ठाउँमा कुनै पनि ठाउँमा पहिलो त बाटो निर्माण भएपछि पहिलो पानी पर्दा हामीले आशै गरेका थिएनौँ यहाँ बाँच्ने सम्भावना हुन्छ भनेर। निकै नै हामी एकदम डराएको अवस्थामा थियौँ, किनभने पानी आयो भने यहाँको हामीले खनेका नयाँ निर्माण गरेका बाटाहरू नै पुरै अन्तराल विकराल अवस्थामा आउँछन् कि धराशाय हुन्छ कि भन्ने चिन्ता थियो। तर त्यतिखेर त्यो अवस्था नआइकन अहिले एकदम माटो बसिसकेको अवस्था छ। ल जसरी हामीले लम्कीचुवा नगरपालिकाले बाटा नयाँ निर्माण गरेको छ त्यसरी नै सम्पूर्ण ढलसहितको निकास लम्कीचुवा नगरपालिकाको कार्यपालिकाबाटै भयो भने मात्र यी हाम्रो ढल निकासको योजना हुनेछ। र अहिले पनि सबभन्दा बढी 7 नम्बर वडामा विकराल रूप आएका कारणले त्यहाँ चाहिँ ढल निकास जुन ठाउँमा बढी कटान भएको छ त्यो क्षेत्रमा भइराखेको छ। लम्कीचुवा 5 को क्षेत्रमा कुनै ठाउँमा रोडा नदीले चाहिँ बढी कटान गरेको देखेको थियो र हाम्रो बाटो खनेको ठाउँमा चाहिँ ह्याम पाइप नभएका कारणले पानी भरिएर कोही ठाउँमा हल्का फुल्का भए तापनि तर एकदम विकराल रूप आउने अवस्था छैन। आएको खण्डमा पनि त्यो ठाउँमा हामीले जति सक्छौँ त्यो खालको तटबन्धन वडा बजेटबाटै पनि गर्नेछौँ। एकदम जनतालाई एकदम पिर मर्का दुःख हुने गरी उहाँहरूलाई त्यस्तो खालको निर्णय हामी गर्ने छैनौँ म भन्न चाहन्छु। र अब यो तीव्र गतिमा सम्पूर्ण ढल निकासलाई लिनुपर्दा हामीले लम्कीचुवा कार्यपालिकाबाटै हामीले निर्णय गर्नुपर्छ।
आवाज उठाउनुहुन्छ यहाँले यो विषयमा?
हजुर, आवाज उठाउँछौँ, किन नउठाउने, उठाउँछौँ नि।
आवाज उठाउनुहुन्छ या नै उठाउनुहुन्छ?
यो विषयमा सम्पूर्ण वडामै बाटो खनिएको छ। यसकारण लम्कीचुवा नगरपालिकाको सबभन्दा फराकिलो बाटो र हामीले जबरजस्ती जग्गा काटेका छैनौँ, जहाँ सहमत भएर उहाँहरूले दिनुभएको छ त्यहाँ चाहिँ हामीले बाटो निर्माण गरेका थियौँ। 5 नम्बर वडामा धेरै जस्तो नक्सामा बाटो भएका कारणले पनि कसै जनताको जग्गा काटेर बचेकै छ। अझ पनि नक्सा हेर्नुपर्दा एक दुईजना कसैले विरोध गरे पनि तर हामीले उहाँहरूको जग्गा अझ पनि बचाएरै हामीले बाटो खनेका छौँ। किनकि यहाँ 40 फिट र 60 फिट र 35 फिट 30 फिटका बाटा छन्, यसमा कसैको जग्गा काटिएको छैन म भन्न चाहन्छु।
अर्को कुरा, यहाँहरूले वडा भेला जेठ 29 गते वडा भेला मार्फत सँगसँगै तपाईँहरूले चाहिँ छाउपडी गोठ मुक्त वडाको रूपमा पहिलो नगरपालिकामै पहिलो वडाको रूपमा घोषणा गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
छाउपडी गोठ कतिवटा थिए, सबै भत्काएर सक्नुभयो?
हामीले भन्नुपर्दा पुरानो लिस्टमा हाम्रो लम्कीचुवा 5मा 29वटा गोठ रहेछ। अब हामीले यसरी भेट्न जाँदा हामीले 18वटा मात्रै भेटाएका थियौँ। 18वटामा पनि अब 9वटामा चाहिँ बसेकै अवस्थामा भेटायौँ होइन, एकदम अहिले बसिराखेको अवस्थामा। र केही हजुर हजुर।
मैले बुझ्न खोजेँ, छाउपडी गोठ मुक्त या छाउपडी मुक्त नगरपालिका वडा?
अब यसमा यस्तो छ, मान्छेको जनचेतनालाई चेतनालाई अलि माथि उठाउनका लागि धेरै प्रयासहरू गर्नुपर्छ। तर हामीले एकैचोटि पुरै सिधै भान्सामा नपुगाउन सके पनि छाउपडी गोठबाट घरसम्म हामीले पुगाएका छौँ, घरको पाल्कीसम्म हामीले पुगाएका छौँ। र मान्छेको पक्कै पनि हाम्रो यो घोषणा कार्यक्रमले पक्कै पनि उहाँहरूको चेतना घरभित्रसम्म जानेछ भन्ने मैले आशा गरेको छु। किनभने हामीले गोठ मात्रै भत्काएर हुँदैन। प्रायः मलाई धेरै ठाउँमा म अनुगमन गरिरहन्छु, वडाहरूमा पनि अहिले गोठ भएको अवस्था चाहिँ छैन। त्यस कारणले छाउपडी गोठमुक्त घोषणा चाहिँ गर्छौँ। र यो चेतनालाई उठाउनका लागि कोही ठाउँमा छ भने पनि तपाईँ हामी सबै लागेर उहाँहरूको चेतनामूलक कार्यक्रम पक्कै तुरुन्तै हामी आर्थिक वर्षमा हामी चेतनामूलक कार्यक्रम गरेर उहाँहरूलाई भान्सासम्म पुगाउने प्रयास पनि म गर्नेछु भन्ने प्रतिबद्धता गर्न चाहन्छु।
वडा भेलाको तयारी अथवा छाउगोठ मुक्त वडाको रूपमा जुन गोठमुक्त वडा बनाउँदै हुनुहुन्छ, यसको तयारी कहाँसम्म पुग्यो?
कसरी गर्दै हुनुहुन्छ?
यसको तयारी पनि अब हामीले एकदम ठुलो तडक भडकका साथ त गरेका छैनौँ, उसरी गर्नुपर्ने पनि हो। अब हामीले वडा भेलासँगै जोडेर गर्नुपर्ने भएका कारणले हामीले यसलाई अहिले सामान्य खालको एउटा वडा भेलासँगै एउटा मनोरञ्जन कार्यक्रमसँगै गरेर पनि हामीले एउटा अछामी बड्डो लालबहादुर धामीजी आउँदै हुनुहुन्छ हाम्रो यो वडा भेलामा, उहाँ मार्फत हामीले केही जनचेतनामूलक उहाँहरूले आफ्नो के भन्छ यसलाई, कलाकार भइसकेपछि उहाँले आफ्नो गीत मार्फत भनौँ होइन, आफ्नो कला मार्फत उहाँले त्यो चाहिँ उहाँलाई चेतनामूलक केही कार्यक्रमहरू दिनुहुनेछ म भन्न चाहन्छु। त्यो खालको कार्यक्रम गरेर हामी यहाँका महिला स्वयंसेविका, शिक्षक गुरु सम्पूर्णलाई हामी यो सन्देश दिएर यो चाहिँ छाउगोठ मुक्त वडा घोषणा गर्ने हामीले जमर्को गरेका छौँ म भन्न चाहन्छु।
अध्यक्षज्यू, हामी यति बेला कार्यक्रमको अन्तमा छौँ। अन्तमा आइरहँदा यति बेला एफएम रेडस्टार 95.3 मेगाहर्ज युट्युबमा परिवर्तनको संवाहक रेडस्टार टिभी सुनिराख्नु भएको सम्पूर्ण दर्शक तथा श्रोता महानुभावज्यूहरूलाई वडा नम्बर 5 मा भित्र विकास निर्माणसँग समग्र विभिन्न कुराकानी गऱ्यौँ। अझै फेरि जनतालाई के भन्न चाहनुहुन्छ यहाँ?
सम्पूर्ण यहाँका लम्कीचुवा नगरपालिका वडा नम्बर 5 का जनताहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण विकासहरूमा मलाई सहज रूपमा 2 वर्षको पिरियडमा मलाई एकदम आफ्नो सल्लाह सुझाव अनुसार आफ्नो सहयोग गरी मलाई मेरो कामलाई अगाडि बढाइदिनु भयो, निरन्तर रूपमा मलाई सहयोग गर्नुभयो। सम्पूर्ण जनताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मसँगै हिँड्नुहुने, मसँगै सहयात्री भएर हिँड्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जो भौतिक निर्माण जो विभिन्न कामका भौतिक सामाजिक विकास क्षेत्रमा लागेर मलाई सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो क्षेत्रमा मलाई सुनिदिनु भयो अहिलेसम्म ती उहाँहरूलाई पनि धन्यवाद दिन्छु। विशेष गरी रेडस्टार एफएमलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने मलाई बोल्ने मौका दिनुभयो र मेरो कार्यक्रमको विषयमा मलाई दुई चार कुरा राख्ने मौका दिनुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मित्रहरूलाई लम्कीचुवा 5 वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चुलै निम्तो गरेर वडा भेलामा आइदिनु होला, वडा भेलामा सहभागी होइदिनु होला, आफ्ना सल्लाह सुझाव भनिदिनु होला र हाम्रो छाउगोठ मुक्त कार्यक्रममा पनि बसिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई।
हस्, हुन्छ। उहाँ हुनुहुन्थ्यो वडा अध्यक्ष लम्कीचुवा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष माया बिष्ट।
कसो आयो बाबु?
विविध विकास निर्माणसँग सम्बन्धित रहेर हामीले यहाँको माझ हामीले विभिन्न कुराकानी गऱ्यौँ। जस्तो लम्कीचुवा नगरपालिका वडा नम्बर 5ले जुन सुदूर तथा मध्यपश्चिममा एउटा कुरीति कुसंस्कारको रूपमा जरा गाडेर बसेको छाउपडी कुप्रथा छ, यसलाई अन्त्य गर्नको लागि छाउगोठ मुक्त वडाको रूपमा नगरपालिकामै पहिलो वडालाई उहाँले घोषणा गर्दै हुनुहुन्छ। उहाँ जो महिला हुनुहुन्छ, जस्तो विभिन्न ठाउँमा अहिले देश निर्माणको अग्रपङ्क्तिमा, देशको अग्रपङ्क्तिमा जुन महिलाहरूको सहभागिता छ, लम्कीचुवा नगरपालिका वडा नम्बर 5ले पनि आफ्नो नेतृत्व महिलालाई अगाडि बढाएको छ। जुन विकास निर्माणका सवालमा होस् या विभिन्न सवालमा उहाँले अहम भूमिका, अग्रणी भूमिका खेल्नु भएको छ। उहाँले भनिसक्नुभयो विकास निर्माणलाई हामीले युद्ध स्तरमा लगेका छौँ। विकास निर्माणको कुनै ठाउँमा हामी चुकेका छैनौँ, न आसे न पासे, कोही आफ्ना न पराई, राम्रालाई आफ्नो र हाम्रालाई होइन, राम्रालाई प्राथमिकता दिउँ भन्ने उहाँले चाहिँ जुन आफ्नो धारणा राख्नु भएको छ। जुन समृद्ध नेपाल सुखी नेपालीको नारा जुन छ, उहाँले चाहिँ वास्तवमै कार्यान्वयनको पक्षमा हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ उहाँलाई। हामीले यति बेलासम्म रेडस्टार विशेष मार्फत उहाँले चाहिँ हामीलाई समय दिनुभएको छ। यतिन्जेल हामीलाई तपाईँले रेडियो मार्फत अथवा युट्युब च्यानल परिवर्तनको संवाहक रेडस्टार टिभी मार्फत हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रममा प्रत्यक्ष प्रसारणको लागि क्यामेरामा साथ दिनुहुने प्राविधिक मित्र दीपक टमटालाई धेरै धेरै धन्यवाद दिँदै मङ्गल बास्कोटे बिदा हुन्छु। हस्त नमस्कार।